भाइ मैले दाजु आएर दाजुले त बिट मार्छ भनेको थिएँ है, तपाईँलाई म भनिरहेको थिएँ है। र अघिको भिडियोमा, आजको भिडियोमा है, र तपाईँलाई र किनभने दाजुले चाहिँ अलिकति बुन्नु नजान्दाखेरि यो झापा चाहिँ है, र झापा चाहिँ मैले दुईटा तयारी पारेको छु है।
ओ बेन्डिङ वायर ल्याउनु पर्छ नि।
तपाईँले यो झापामा मलाई धेरै माया दिनुभएको छ र यसरी माया दिनुहोस् र सम्पूर्णमा हाम्रो दर्शकहरूलाई पनि पुऱ्याइदिनुहोस् यो जुन चाहिँ बुनेको छ हामीले है, जुन चाहिँ यो हातको कला हस्तकला भन्छ यसलाई है। र दाजुको पनि कला धेरै भएको उहाँलाई पनि है। र अब उहाँले नजानेको कलालाई म सिकाइँदैछु, उहाँको मैले नजानेको कलालाई उहाँकोबाट मैले सिक्दैछु होइन। र यसरी नै हाम्रो कलालाई एकअर्कामा बाँड्यौँ भने चाहिँ कि कसो त दाजु है, बाँड्यौँ भने हामी सबैलाई चल्दो मिल्दो गर्नुपर्छ है।
ठिकै हो, तर
र हामी मरेर गयो भने र आउने युवा दाजुभाइले यसरी नै सिक्यो भने चाहिँ राम्रो लाग्छ है।
सिकोस् राम्रो।
र यसरी मैले चाहिँ बुनिसकेको थिएँ र दाजुले चाहिँ बिट मार्नु आउनुहुन्छ भनेर मैले तपाईँलाई अघि नै भनेको थिएँ यही प्रश्न तपाईँलाई है।
ए भन्नुभएको थियो
र गर्दाखेरि म अग्लो हुँदाखेरि चाहिँ मैले नबुनेको यो ढाकी चाहिँ है, अग्लो नहुँदाखेरि चाहिँ हुँदाखेरि चाहिँ म बिट मार्न सकिनँ है। त्यो कारणले गर्दा दाजु आउँछ र दाजुले चाहिँ अब सुरु गर्दैछ। दाजु यो कसले बुनेको ढाकी पनि भनिदिनु ल।
च्याङबा हाम्रो गुरुले, तर तिमी हिजो मात्रामा
यो चोया तपाईँले कहिले ल्याइदिनु भएको थियो? हिजो मात्रामा ल्याइदिएको थियो। आज चाहिँ भाइले कतिवटा बुनेछ यो डोको, यो छाप्री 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 कतिवटा बुनेछ भाइले?
डोको होइन ढाकी भन्छ यसलाई, ढाकी कुखुरा छोप्ने दुईटा देखिरहेछ त।
दुईटा है, दुईटा बुनिदिएको छु।
तर तिमीले एउटा कुरो चाहिँ गल्ती गर्यौ, म यो फोन गर्दाखेरि उठाउन बेन्डिङ वायर पनि चाहिन्थेछ नि त,
अब काम गर्ने बेलामा साथीभाइ फोन भन्ने चाहिँ ठ्याक्कै उठ्दैन, किनभने मैले भनेको छु परम एकदमै है, किनभने काम गर्दाखेरि फोन झ्याक्कै झ्याक्कै आउँदा त रिस उठ्छ नि साथीभाइ, हो कि होइन?
झटाएर हान्दै थियो फोन। अब
होइन, काम भुलिन्छ, फोन भन्ने कुरोले चाहिँ भातिन पनि डराउँछ, किनभने होइन अब पछ्याउने पनि फोनै, भुल्याउने पनि फोनै होइन, यता टोइलेट जाँदा पनि फोनै होइन, एकछिन बस्दा पनि फोनै साथीभाइ, कि कसो है है।
के यहाँ आएर त बेन्डिङ वायर सही कुरा हो, यो सही कुरा हो।
यही कुरा चाहिँ भन्नु चाहन्छु।
रड्डी हो नि माने ए हेर त्यही त
ठिक्कै दाजुले पनि निकाल्यो हो कुरा चाहिँ, यो भात डराउने पनि त्यही हो, हो यता तिउन डराउने पनि यो फोनै हो, किनभने है। र फोन बेगर चाहिँ हुँदैन साथीभाइ, के गर्ने यस्तै छ है, कि कसो दाजु? लु भने त होइन,
ठिकै हो। तर मलाई चाहिँ काम गर्नु अप्ठ्यारो भयो नि त, बेन्डिङ वायर पनि लिएर आउँथ्यो नि त, घरमा थियो नि त। यहाँ आएर बुझ्दैन।
बेल्डिङ वायर ल्याउने घरमा थियो अरे, दोकानबाट आएको, दोकानबाट ल्याएको भए हुन्थ्यो त होइन साथीभाइ। त्यो त के हो हाट दोकान उहीँ पल्लोपट्टि छ दोकानमा, बेल्डिङमा पाइहाल्छ त आइकोमा, अरे अन्त मामाकोमा पाइहाल्छ, त्यस्तो हो नि त कुरा चाहिँ।
यतातिर कहाँ छ हार्डवेयर दोकान, कहाँ छ यहाँ खोइ हो र? ए हे यहाँ आएर न काम गर्नु असुविधा भयो नि मलाई, बेन्डिङ वायर चाहिन्थ्यो।
र अन्त यो छाप्री चाहिँ कतिको चाहिँ बुनेछ लु भन्यो न मेरो दर्शकहरूलाई साथीहरूलाई लु।
एकदम खतरा बुनेको छ, कुखुराको चल्ला चाहिँ फुत्तै फुत्तै बाहिर निस्किँदैन, निस्किँदैन भनेको
होइन निस्किँदैन, यो त अब छिप्रीमा बुनेको छ निस्किँदैन है साथीभाइ।
निस्किँदैन नि।
र कुखुरा चलाएर झन्मै फुत्तै फुत्तै चाहिँ निस्किँदैन भन्ने कारण दुलोबाट अट्दैन भन्ने कुरो फेरि है साथीभाइ। र अरू कुरा दर्शकलाई के भनिन्छ मेरो?
के भन्नु छ र अब यति बुनिदिएकोमा मैले पनि सिक्दैछु होइन। अब सिक्यो भने चाहिँ कोसिसै रहेछ है साथीभाइ हो। हर्लिक्स चाहिँ नखानुहोस्, ए हरेस नखानुहोस्, हर्लिक्स खानुहोस्। यो मान्छेले गरेको काम सिकिन्छ एक दिन, हरेस खानु हुँदैन।
सिकिन्छ।
त्यही भएर म यत्रो धिराज तलबाट मिडल मङमायाबाट यहाँ अप्पर मङमायामा आउँदैछु है।
र भन्नुपर्दा चाहिँ हाम्रो दर्शकहरूलाई चाहिँ यतिको चाहिँ बुन्दो रहेछ भनेर चाल पाएँ तपाईँले मैले?
सबैले थाहा पाए। अब आउँछ ढोक्नु यहाँ
तेरि यतिको त बुन्नै पऱ्यो नि त होइन।
बुन्दै पऱ्यो। यहाँ आएर फिनिसिङ फेरि मैले अब तिमीले बुन्छौ है, मैले भित्रको चोया चाहिँ काट्छु भन्दाखेरि यस्तो मिलेर आयो नि त भित्रको चोया काट्नु है
अब फिनिसिङ चाहिँ अब त्यही हो, मिलेर आयो नि त लु भइगयो त, मिलेको मिलेको अब है, के गर्नु दाजुभाइ मिलेको कमिलाले चिलेको भन्नु भएको छैन होइन।
चिलेको
आयो ल है दर्शकहरूलाई यसो हँसाउनु पऱ्यो है कि कसो है, भएन नि त अब हाँसखेल बाँचुन्जेल हाँसखेल मरेपछि तासखेल भने जस्तो हो होइन।
हो हो नि, रोएर मात्रै त भएन नि त, तास हो।
त्यही हो दुई दिनको जिन्दगी रमाइलो गर्नुपर्छ साथीभाइ। र यसो भन्दा सम्पूर्ण हाम्रो दर्शकहरूलाई चाहिँ अब किनभने यो चाहिँ तपाईँले देश विदेशमा पुर्याइदिनुहोस् यसरी नै अब उहाँहरूले पनि बुनेर है, र उहाँ बस्ती भेगतिर है कतिले नजान्ला कि दाजु कसो है।
हो नि,
र हाम्रो दुई भाइको अब ज्ञानलाई चाहिँ है उहाँहरूले पनि के गरोस्,
सेवा गर्नु पर्यो, सेवा गर्नु पर्यो,
उहाँले यो ज्ञानलाई चाहिँ के गर्नुपर्छ,
सेवा गर्नुपर्छ र पो म्याउ फल्छ त हौ।
सिक्नु पऱ्यो परेन?
सिक्नु पर्यो।
हामीले बाँडिराख्ने नराख्ने त दर्शकहरूलाई यो ज्ञान,
अब हामीले त बाँड्दैछौँ, सिक्नेले चाहिँ सिक्नु पर्यो,
यो कुरा सोध्दैछु तपाईँलाई।
सिक्नेले चाहिँ सिक्नु पर्यो नि त ध्यानपूर्वकले।
सिक्नेले सिकेन भन्छ है,
अब सिकेन त अब सिकेन सिकेन के गर्नु, छैन केही छैन।
त्यसलाई केही पनि भन्नु छैन छैन है। सिक्नेलाई चाहिँ अब सिक्यो र हाम्रो नाम पनि बस्यो, उहाँ हाम्रो साथीभाइको नाम पनि बस्यो है।
सिक्यो बस्यो, बस्यो
र हामी मरे तापनि यो चिनो चाहिँ बस्यो नि त, एउटा चिनो।
बस्यो नि त। फल्ना फल्नाले चाहिँ बुन्थ्यो अरे भन्ने चाहिँ हुन्थ्यो नि त।
त्यही कुरा सोधेको तपाईँलाई होइन, दर्शकहरूलाई त्यही भनौँ न, के छ अरू कुराहरू?
अरू कुरा के छ र मेरोबाट अझै छ यो डिमान्ड च्याङ्बा। अब एक दिन चाहिँ दाजुभाइ बसेर मेरो आँखा चाहिँ खुद सिक्यो। अब गन्ती पनि गर्दैछु यो आँखा हेर्नुहोस्, 1 2 3 4 5 6 7 8 9 10 11 12 वटा रहेछ।
10वटा हो, 10वटा मात्र हो 20को चाहिँ। मैले 8 12 पिर्दैन त्यसलाई।
8 12ले त पिर्छ है च्याङलाई, पिर्छ 8 12ले।
हेर सुन न, मैले गन्तीमा लगाएको छु नि त, यहाँदेखि गन त, यहाँदेखि गन नि त, यहाँदेखिको त्यो त बुनौटी भएको, यो त घर उठाउने भएको।
कताबाट गर्नु? अनि यो चाहिँ आँखै हो त यो। ए घर उठाउने।
यो घरको भाग नगन न,
1 2 3 4 5 6 7 8 9 10।
10वटा हो नि त, के 10वटा छ कि छैन?
ओके, 10वटा रहेछ।
10वटा हो, त्यही हो नि त होइन। यो घर उठाउने गन्यो भने त तपाईँको अब त्यो त 12 त के तपाईँको कता पुग्छ पुग्छ नि त्यो त होइन। यो कुरोलाई चाहिँ हामीले ध्यान राख्नुपर्छ। थाल्दाखेरि
मैले त झन्डै फेल गरिहालेको थिएँ नि। हेर्नुहोस् गाउँले दाजुभाइहरू, 8 12ले चाहिँ पिर्छ है, याद गर्नुहोस्।
थाल्दाखेरि पनि यसमा यो गलत गर्नु हुँदैन नि त होइन। यो हामीले उठाएको घरलाई चाहिँ गर्नु पाएन, जुन चाहिँ थाले घरमा त यो घर त यहाँ आयो नि त होइन, यहाँदेखि मात्रै गर्नु पऱ्यो नि त होइन।
ए यसलाई पाएन यो। ए अच्छा अच्छा, ठिकै हो ठिकै हो।
पल्लोपट्टि पनि यो उठेको छ भने पल्लोपट्टि गर्नु हुँदैन यो आँखा चाहिँ, आँखा गर्नु नै हाम्रो गलत हो नि त होइन।
ओके ओके ओके,
यही कुरो हाम्रो साथीभाइले पनि थाहा राख्नु पऱ्यो कि यहाँदेखि उठाउँदो रहेछ भन्ने कुरो चाहिँ अब
हेर्नुहोस् है, सिक्नुहोस् आउने भविष्यले, यही भन्छु म।
यही हो।
तर मेरो सेन्टरमा आएर डोको सोको सिक्नु मन छ भने चाहिँ मलाई पैसा दिनु पर्दैन, म 2 दिनमै सिकाइदिन्छु डोको। चोया काट्ने ट्यालेन्टहरू पनि छ, बाँस काट्ने ट्यालेन्टहरू कति खेप हिर्काउँदाखेरि चाहिँ छिन्नुपर्छ, त्यसरी चट चट छिन्नुपर्छ। हेर्नुहोस् साथीभाइ हो, त्यो फेत्रै फेत्रै हिर्काएर चाहिँ हुँदैन नि।
र यसरी नै हाम्रो दर्शकहरूलाई के भन्नु चाहन्छु भने है, हाम्रो गाउँले दाजु भनेर है मैले पनि एउटा सानो पेज उहाँको खोलिदिइरहेको छु र त्यहाँ पनि गएर गाउँले दाजुलाई पनि यसो माया सपोर्ट दिनुहोस् है तपाईँहरूले। र आउने दिन उहाँले पनि यसरी राम्रो राम्रो कुरोहरू ल्याउनेछ है। यसरी सपोर्ट माया भन्ने कुरो सबैले दिनुपर्छ किनभने साथीभाइ। र यसो भन्दै तपाईँहरूलाई आजको हाम्रो भिडियोलाई है यतिमै समाप्त गर्छौँ है। सबैलाई बाई बाई भन्ने दाजु, ल
Bye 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 bye.